हेलो एभ्रिबडी, म हो बीपी रेग्मी र तपाईँ हेर्दै हुनुहुन्छ बीपी रेग्मीको क्लास। र आजबाट 60 दिनको लागि इङ्ग्लिस स्पिकिङ क्लास स्टार्ट भएको छ र आज पहिलो दिन रहेको छ। र यो 60 दिनमा मैले तपाईहरुलाई बेसिकदेखि एडभान्स लेभलसम्मको इङ्ग्लिस सिकाउनेछु।
र आज पहिलो दिन हो र पहिलो यो भिडियो हो, त्यही भएर अलिकति गफ गर्नु त जायज छ। र ब्याचलरतिरको भिडियो मैले बिहान पोस्ट गर्नेछु भने इङ्ग्लिस स्पिकिङ क्लासको भिडियो मैले साँझमा पोस्ट गर्नेछु। र इङ्ग्लिस स्पिकिङ क्लासको सबै भिडियो हेर्नु होला। तपाईँले यो होइन कि हे यो सबै मैले जानेको छु, यस्तो नभन्नु होला। र जे पनि मैले देखाउँछु त्यो राम्रोसँग हेर्नु होला र गर्नु होला, पेन कपी लिएर बस्नु होला। र इङ्ग्लिस स्पिकिङ क्लासको डे 1 मा तपाईँहरूलाई स्वागत छ। आज मैले तपाईँहरूलाई सब्जेक्ट, हेल्पिङ भर्ब र भर्बको बारेमा सिकाउनेछु र एकदमै बेसिक कुराबाट म तपाईँहरूलाई सिकाउँदैछु। मैले यो मानेर हिँडेको छु कि तपाईँहरूलाई आफ्नो नाम मात्रै लेख्न आउँछ र एबिसिडी आउँछ, यो बाहेक तपाईँहरूलाई केही आउँदैन। त्यो अनुसार मैले तपाईँहरूलाई यो इङ्ग्लिस सिकाउँदैछु र मैले तपाईँहरूलाई एकदमै बेसिकबाट लिएर जानेछु। त्यही भएर डे 1 देखि डे 60 सम्म कुनै पनि भिडियो नछुटाउनु होला। र अगाडि बढ्नुभन्दा पहिले च्यानललाई सब्सक्राइब गर्नुहोला ताकि तपाईँहरूलाई नोटिफिकेसन एकदम समयमा मिलोस्। र अब म हजुरसित धेरै नगफ गरिकन स्टार्ट गर्न चाहन्छु आजको डे फर्स्ट। ल आउनु सुरु गरौँ डे 1 को पढाइ। र डे 1 मा आज हामी पढ्ने हो सब्जेक्ट, हेल्पिङ भर्ब र भर्ब। र अब हामीले बुझौँ यो सब्जेक्ट भनेको के हो। सब्जेक्ट भनेको यो तपाईँको फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथ्स, यो यिनीहरू सब्जेक्ट होइन कि सब्जेक्टको अर्थ हुन्छ कर्ता। कर्ता भनेको जसले काम गर्छ। अब जस्तै यसको उदाहरणको रूपमा म तपाईँहरूलाई भन्छु, जस्तै म घर जान्छु अनि जाने काम कसले गर्यो? मैले। भनेपछि म भनेको एउटा सब्जेक्ट भयो। तिमी आएका छौ, तिमी आएका छौ भने यहाँ आउने काम कसले गर्यो? तिमीले। भनेपछि तिमी नै यहाँ सब्जेक्ट भयो, भनेको यहाँ यु भनेको सब्जेक्ट भयो। त्यही भएर सब्जेक्ट भनेको हाम्रो यसमा हुन्छ कर्ता। त्यही भएर सेन्टेन्सभित्र जसले काम गर्छ त्यही नै हुन्छ हाम्रो सब्जेक्ट। र सब्जेक्ट भनेको दुई प्रकारको हुन्छ, पहिलो हुन्छ सिङ्गुलर र दोस्रो हुन्छ प्लुरल। र सिङ्गुलर भनेको जसलाई एक मानिन्छ इङ्ग्लिसमा र प्लुरल भनेको एकभन्दा बढी जसलाई मानिन्छ। र सिङ्गुलरको सब्जेक्टमा हाम्रो हुन्छ he, she, name, it. He, she, name, it हुन्छ हाम्रो सिङ्गुलरको सब्जेक्ट। र प्लुरलको सब्जेक्ट हुन्छ I, you, we, they. र अब यो he, she, name, it, I, you, we, देलाई नेपालीमा के भनिन्छ त्यो पनि बुझौँ। र ही भनेको ऊ, जुन चाहिँ सेन्टेन्स बोयको लागि युज गरिन्छ। सी भनेको उनी, जुन चाहिँ गर्ल्सको सेन्टेन्सको लागि युज गरिन्छ। नेम भनेको नाम, इट भनेको यो, यसको युज कसरी गर्ने पछि बनाउँला। आई भनेको अब म, मलाई सेन्टेन्स युज गरिन्छ। यु भनेको तिमी, तपाईँ, हजुर। वी भनेको हामी, हामीहरू। दे भनेको उनीहरू, यिनीहरू। तिमी, तपाईँ, हजुर यो हाम्रो नेपालीमा हुन्छ, तर इङ्ग्लिसमा चाहिँ यु नै भनेर सजिलो छ इङ्ग्लिस होइन, त्यो भएर यु मात्रै लगाए हुन्छ। अब आई भनेको म हो, तर म पनि यहाँ हाम्रो प्लुरलमा गनिन्छ। यो अब अङ्ग्रेजहरूले बनाएको नियम हो, यस्तै हो है। अब कि यो स्क्रिनसटमा लिनुहोस् कि कपीमा लेख्नुहोस् मजाले, ओके। र आज राति तिमीहरूले यो मजाले घोक्न पर्छ है। र मैले सोध्ने छु आई भनेको, र आई भनेको तिमीले यो नभन्नु कि I I ऊ त्यो पल्लो घरबाट आई, यो त नभन्नु होला है। तपाईँले आई भनेको म या मलाई भनेर बुझ्नु होला, ओके। र यो हो हाम्रो सब्जेक्ट्सहरू र यिनीहरूबाट हामी बेसिक सेन्टेन्सहरू बनाउँछौँ। यसपछि आउँछ हेल्पिङ भर्ब। अब यो हेल्पिङ भर्ब भनेको के हो? हेल्पिङ भर्ब भनेको त्यही हो, can, may, should, would, could, might, must, has, have, had, is, am, are, was, were, will, shall, be, being, been, यी सबै हेल्पिङ भर्ब हुन्। यी सबै हामी 60 दिनसम्म त पढ्ने हो। र आज हामी कुरा गर्ने हो क्यान र सुडको। र क्यान भनेको सक्छ, सक्नुहुन्छ, र सुड भनेको पर्छ। र यसलाई आज हामीले बेसिक सेन्टेन्समा युज गर्छौँ। जुन सेन्टेन्सको लास्टमा सक्छ आउँछ त्यहाँ क्यान लाग्छ, अनि जुन सेन्टेन्सको लास्टमा पर्छ आउँछ त्यहाँ सुड लाग्छ। र लास्टमा छ हाम्रो भर्ब, र भर्बको अर्थ हुन्छ काम या क्रिया। त्यसभित्र के के पर्छ त? आउनु, जानु, सुत्नु, रुनु, खेल्नु, पढ्नु, दौड्नु, हिँड्नु। अरे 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 अरे, यो त मजाले ऱ्याप पो भयो त। यी सबैलाई हामीले भर्ब भन्दछौँ। भर्ब भनेको एकदमै धेरै हुन्छ र पुरै जिन्दगीभरि मानिस यसलाई याद गर्दै बसेको हुन्छ। जस्तै मुला कोर्नुलाई के भनिन्छ, केरा खोल्साउनुलाई के भनिन्छ, गाजर खानुलाई के भनिन्छ, यस्ता यस्ता कुरा थुप्रैहरू छन्। त्यही भएर धेरै टेन्सन नलिनुहोस्, जति थाहा छ त्यसैमा फोकस गर्नुहोस्। जानु भनेको थाहा छ नि तपाईँलाई के हो, जानु भनेको गो हो। सो त्यही अनुसार हामी सेन्टेन्स बनाउने।
र अब हामी बेसिक सेन्टेन्सको रुलतिर जाउँ। रुलमा बनाउँदाखेरि सबैभन्दा पहिला हामीले सब्जेक्ट ल्याउनुपर्छ। सब्जेक्ट मैले अघि भर्खरै लेखाएँ नि हैन, सिङ्गुलर र plural, he, she, it, we, they, यिनीहरू सबै त्यो चाहिँ सबभन्दा पहिला सब्जेक्ट लाग्छ। सब्जेक्ट प्लस त्यसपछि लाग्छ हाम्रो हेल्पिङ भर्ब। हेल्पिङ भर्ब मैले अब अघि नै देखाइसकेँ हैन, वाज, आइएमआर, यी सबैहरू सेकेन्डमा आउँछन् र त्यसपछि आउँछ हाम्रो भर्ब। मात्र यो तीन कुरा। र अहिले पान खाएर कोही टिचरहरू हेर्दै हुनुहुन्छ भने भन्नुहुन्छ थु प्लस अब्जेक्ट कता गयो? अनि मैले भन्छु सर तपाईँ पान खाँदै राख्नुहोस्, अहिले यो बच्चालाई बेसिक इङ्ग्लिसमा सब्जेक्ट, हेल्पिङ भर्ब, भर्ब सिक्न दिनुहोस्, त्यसपछि मैले सबै सिकाइहाल्छु, अब्जेक्ट, लेडिज, जेन्ट्स जे जे हुन्छ सबै सिकाइदिइहाल्छु नि। र यो तीन कुरा तपाईँहरूले एकदमै याद राख्नु होला, subject plus helping verb plus verb. र अब हामी जाउँ सेन्टेन्स बनाउन। जस्तै पहिलो हाम्रो सेन्टेन्स छ म दौड्न सक्छु, र नेपालीमा सक्छु भनेको हाम्रो हेल्पिङ भर्ब हो, त्यो जुन लास्टमा लाग्छ, यो दौड्ने भनेको भर्ब हो, त्यो बिचमा लाग्छ। जस्ट त्यही भएर हाम्रो यहाँ एरोमा दिएको छु, भर्ब भनेको दौड्नु, हेल्पिङ भर्ब भनेको सक्छु हैन। अब यो म भनेको के हो? म भनेको आई हैन, I subject छ, सो सब्जेक्ट भनेको आई, अनि भर्ब भनेको दौड्नु र हेल्पिङ भर्ब भनेको सक्छु। अब सक्छु भनेको के हो हाम्रो? सक्छु भनेको मैले सुरुमै भनेको थिएँ, सक्छु भनेको क्यान र subject plus helping verb. So helping verb भनेको हाम्रो आयो क्यान, अनि दौड्न, दौड्न भनेको रन हैन, सो I can run. यस्तै गरी हाम्रो अर्को सेन्टेन्स हेर्नुहोस्, तिमी जानुपर्छ। अब सबभन्दा पहिला आउँछ सब्जेक्ट, सब्जेक्ट भनेको तिमी, तिमी भनेको हाम्रो के हो? यु। अनि जानुपर्छ, पर्छ भनेको हेल्पिङ भर्ब हो, हेल्पिङ भर्बमा के हुन्छ? Should. So you should, जानुलाई go, so you should go. यही तरिकाले यी सेन्टेन्सहरू जुन तपाईँहरूले हेरिराख्नु भएको छ यसको प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गरेर मेरो यो कमेन्ट बक्समा लेख्नुहोस्, कमेन्टमा मैले चेक गर्नेछु र केही रङ भएको छ भने पनि कमेन्ट गर्नेछु। र तपाईँहरूले क्यान र सुडमा सेन्टेन्स बनाउने हो र अरू केही पनि गर्ने होइन। र जाँदा जाँदै म यो सेन्टेन्सहरूको नेगेटिभ सेन्टेन्स कस्तो हुन्छ त्यो पनि कुरा हामी गरिहालौँ। अब यो सेन्टेन्सहरूको तपाईँहरूले नेगेटिभ पनि बनाउने हो। नेगेटिभ बनाउनको लागि तपाईँहरूले के गर्नुपर्छ भने अरू केही गर्न पर्दैन, त्यो नटलाई तेस्रो स्थानमा राखिदिनुपर्छ अनि एकदमै सजिलो हुन्छ। फेरि भन्दैछु, नटलाई तेस्रो स्थानमा राख्नुपर्छ। जस्तै एउटा इक्जाम्पल छ, म खेल्न सक्छु। अब म खेल्न सक्छुलाई पहिला कन्भर्ट गर्नुहोस् इङ्ग्लिसमा। म भनेको सब्जेक्ट, सब्जेक्ट भनेको आई भयो होइन, आई सक्छु छ, सक्छु भनेपछि यो हेल्पिङ भर्ब हो भनेपछि यो क्यान भयो, अनि खेल्न भनेपछि प्ले भयो, सो I can play. अब यसलाई मैले के भनेको थिएँ, यसको नेगेटिभ बनाउनुहोस्। नेगेटिभ बनाउनुको लागि मैले के भनेको थिएँ, त्यसमा नट भनेको तेस्रो स्थानमा ल्याउने, so I can not play. A not हेर्नुहोस् तेस्रो स्थानमा आयो। त्यस्तै गरी अर्को सेन्टेन्स छ, तिमी आउनुपर्छ। ल यी ससुराको नातिलाई बनाइहाल्नुहोस् त, चेन्ज गरिहाल्नुहोस् त। ल तिमी भनेको यु, पर्छ भनेपछि सुड, आउनु भनेपछि कम, भनेपछि त्यो के भयो, you should come. भनेपछि subject plus helping verb plus verb. अनि त्यसो गरी यसको नेगेटिभ पनि बनाइहाल्नुहोस्, यो जाबोलाई बनाइहाल्नुहोस्, you should not come. मैले अघि नै भनिसकेँ, नट भनेपछि तेस्रो स्थानमा आउनुपर्छ, so first second third, not भनेको थर्ड स्थानमा आयो। त्यस्तै अर्को उदाहरण मैले तपाईँहरूलाई जस्तै दिन सक्छु, जस्तै तिमी आउन सक्छौ भनेको you can come, तिमी आउन सक्दैनौ you can not come, very easy. यस्तो थुप्रै सेन्टेन्सहरू तपाईँहरू बनाउन सक्नुहुन्छ र तपाईँको आज यो होमवर्क भयो जुन मैले प्र्याक्टिस दिएको छु त्यसलाई कमेन्ट बक्समा गर्नुहोला। र this is it for day 1 video. तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने एकदम ठुलो लाइक हान्नुहोला। र यो थियो हाम्रो डे 1 को भिडियो र 60 दिनसम्म हामीसँग जोडिराख्नु होला र बिचबिचमा कमेन्ट त मैले हालिहाल्छु। पहिलो दिन तपाईँले सिक्नुभयो subject plus helping verb plus भर्बको use कसरी गर्ने हो र क्यान र सुडको हल्का फुल्का युज गर्न पनि तपाईँहरूले सिक्नुभयो। र यस्तै गरी अब 60 दिनसम्म मसँग जोडिराख्नु होला। अन्तिमसम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।